नमस्ते, नमस्कार, गुड इभिनिङ। आज हामी फेरि अर्को क्लास लिएर उपस्थित भइसकेछौँ तपाईहरुको समक्ष, जुन राइटिङ पार्टबाट नै रहेको छ। त्यो अर्को पार्टको नाम के हो? Guided writing part 2। Guided writing part 2 हामी आज त्यसको बारेमा के गर्ने हो, डिस्कस गर्ने हो र कुरा गर्ने हो। आज यसको बारेमा पढ्छौँ हामी है। गाइडेड राइटिङ पार्ट 2 त्यसको बारेमा हामी के गर्न गइरहेछौँ, कुरा गर्न गइरहेछौँ। गाइडेड राइटिङको पार्ट 1 जुन थियो, गाइडेड राइटिङको पार्ट 1 हामी के गरिसकेछौँ, पढिसकेछौँ है। पार्ट 1 जुन थियो हामी पढिसकेछौँ। त्यसमा के के सोध्छ, कस्तो क्वेसन आउँछ हाम्रो एसईईमा, त्यो सबै कुरा हामी के गरिसकेछौँ, डिस्कस गरिसकेछौँ। यो गाइडेड राइटिङ पार्ट 2 जुन छ यो पनि कति मार्कको लागि सोध्छ, 5 मार्कको लागि नै सोध्ने हो। कति मार्कको लागि सोध्छ? 5 मार्कको लागि सोध्छ है। 5 मार्कको लागि सोध्ने हो यो, ठिक छ। 5 मार्कको लागि सोध्छ। जसमध्ये हामीहरूले के के पढ्नुपर्छ दोस्रो पार्टको लागि, के के कुरा हामीहरूले यहाँ सिक्नुपर्ने हुन्छ, कुन कुन कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ, जुन क्वेसन हामीले आउँदा इक्जाममा के गर्न सकिन्छ, आउने इक्जाममा हामी त्यसलाई सोल्भ गर्न सक्छौँ। त्यो क्वेसन हामीहरूले पढ्नुपर्ने सबभन्दा पहिला के हुन्छ, letters of regret. Letters of regret भनेको पछुतो लेटर के, एपोलोगाइज लेटर भन्छ त्यसलाई है। एपोलोगाइज लेटर भनेको त्यसमा हामी कसैले केही हामीलाई काम भन्यो अथवा कसैले हामीलाई इन्भाइट गर्यो कहीँ, त्यहाँ हामी पुग्न सकेनौँ, त्यसलाई के गर्ने, रिग्रेट लेटर लेख्नुपर्ने हुन्छ। सपोज मानौ तपाईँको साथी तपाईँसँग केही पैसा माग्यो, तपाईँले दिन सकेन, त्यसमा के गर्नु, रिग्रेट लेटर लेख्नुपर्ने हुन्छ, पछुतो लेटर भनेर त्यसलाई भनिन्छ है। अर्को के छ, त्यो रिग्रेट लेटर कति नम्बरमा छ, 1 नम्बरमा हाम्रो रिग्रेट लेटर पढ्नुपर्छ अथवा लेटर्स अफ रिग्रेट भन्नु, यो हामीहरूले पढ्नुपर्ने हुन्छ। नेक्स्ट कुरा के छ, त्यसैको नेक्स्टमा दोस्रो नम्बरमा लेटर्स अफ इन्भाइटेसन हुन्छ, लेटर्स अफ इन्भाइटेसन है। अब लेटर्स अफ इन्भाइटेसन जुन छ यसमा कति प्रकारको छ, दुई प्रकारको, एउटा के छ फर्मल छ, एउटा के छ इन्फर्मल छ है। एउटा के हो फर्मल र एउटा के हो इन्फर्मल। फर्मल र इन्फर्मल बुझ्नुहोस्। अब फर्मल र इन्फर्मल हिजो पनि हामी कुरा गरेको थियौँ है, फर्मल र इन्फर्मलको बारेमा हैन, के को बारेमा, कन्डोलेन्सको बारेमा कुरा गरेको थियो, त्यसमा फर्मल र इन्फर्मल कुरा गरेको थियो हैन। त्यसपछि अरू लेटर्सहरूको जुन बारेमा कङ्ग्रेचुलेसन लेटर थियो त्यसको बारेमा कुरा गरेको थियो, फर्मल र इन्फर्मल। त्यस्तै आज यसको साथमा पनि हामी के गर्ने हो, फर्मल र इन्फर्मल हुन्छ। लेटर्स अफ इन्भाइटेसनमा फर्मल र इन्फर्मल भनेर दुई किसिमको हुन्छ। अब फर्मल भनेको नर्मली हामी के बुझ्ने हो, कार्ड बुझ्ने हो। जुन कार्ड हाम्रो बिहेमा या कुनै पार्टी फङ्सनमा इन्भाइटेसनको लागि जुन कार्ड दिन्छ त्यसलाई के भन्ने हो, फर्मल भनिन्छ है। त्यसलाई के भन्छ, फर्मल भन्छ। अब इन्फर्मल भनेको के, जसरी लेटर जस्तो हामी लेखेर के दिन्छौँ, कस्तो लेटर जस्तो हुन्छ है, लेटर जस्तो। कसैलाई इन्भाइट गरिरहेछौँ तर के द्वारा, लेटरद्वारा, त्यो के हो, इन्फर्मल हुन्छ है। त्यो अलिक टाढाको व्यक्तिहरूले के गरिन्छ, पठाइन्छ। तर यो जुन छ, यो फर्मल जुन छ कार्ड, त्यो हामी धेरैभन्दा धेरै नजदिकको व्यक्तिले के गर्ने हो, पठाउने काम गर्छौँ। त फर्मल र इन्फर्मल यही फरक हो। त फर्मल धेरैभन्दा धेरै कम सोधेको छ इक्जाममा, इन्फर्मल धेरै सोध्छ। अब कहिलेकाहीँ के गर्छ क्वेसनमा, यो केही खुलाउँदैन, फर्मल अथवा इन्फर्मल केही खुलाउँदैन, त त्यहाँ कुनै पनि खुलेको छैन, फर्मल लेटर इन्भाइटेसन लेटर लेख्नुपर्ने हो कि इन्फर्मल लेटर लेख्नुपर्ने हो, त त्यस क्रममा के गर्नु, हामी फर्मल नै, सरी इन्फर्मल नै लेटर लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ, इन्फर्मल लेटर लेखेर जानुहोस् त्यहाँ है। कुन इन्भाइटेसन लेटर्स है, इन्भाइटेसन लेटर के लेखेर जानुपर्ने हुन्छ, इन्फर्मल लेखेर जानुपर्ने हो। अर्को दिएको छ हाम्रो के पढ्नुपर्छ यसमा, thanks giving letter. Thanks giving letter, suppose there is or there was your birthday. On your birthday your aunt has sent you a very precious gift for you and now you have to write a letter to thank her. उसलाई के गर्नुपर्ने हो, अब हामीले एउटा thank you letter लेखिदिनु पर्यो। सपोज तपाईँले केही पैसाको खाँचो छ, तपाईँले साथी तपाईँले मद्दत गरिदियो, त त्यस क्रममा के गर्नुपर्ने हुन्छ, हामीले त्यसलाई धन्यवाद लेटर लेख्नु। धन्यवाद लेटर लेख्दाखेरि के गर्नुपर्ने हुन्छ, हामीले now and then लेख्न सकिन्छ। त्यो ढिलो गरेर डिले गरेर हामीले thank you letter लेख्न मिल्दैन। अब इक्जाममा त्यो सबै सोध्दैन, इक्जाममा सिधै सोध्छ write suppose one of your friend who help you by supporting money अथवा You are in the problem of the money, you have a scarcity of the money and you ask help from your friend and your friend help you, write a thanksgiving letter to him है। त्यस्तो खालको क्वेसन के हुन्छ इक्जाममा सोध्छ। अथवा त्यो बर्थडेवाला जुन बताए त्यस्तो खालको क्वेसनहरू के गर्न सक्छ सोध्छ। अथवा मानौ कि तपाईँले के चाहियो, एउटा कुनै डिक्सनरी चाहियो, कुनै बुक चाहियो, तपाईँले एकदम त्यो युजफुल बुक छ तर त्यो तपाईँसँग छैन, तपाईँको अब के गर्नुभयो, तपाईँ साथीले भन्नुभयो कुनै साथी सहरमा छ त उसलाई भन्नुभयो उसले पठाइदियो भने उसले के गर्नु पर्यो, हामीले thanks letter लेख्नुपर्ने हुन्छ, thanks giving letter लेख्नुपर्ने हुन्छ। अर्को के को बारेमा छ हाम्रो स्टोरी राइटिङ पढ्नुपर्ने हुन्छ है। के छ स्टोरी राइटिङ। स्टोरी राइटिङ जुन छ यो स्टोरी राइटिङमा हामीहरूले कुरा गर्दाखेरि यो अलिकति धेरै इम्पोर्टेन्टै लाग्यो मलाई है। स्टोरी राइटिङ अथवा सर्ट स्केलेटन राइटिङ भनेको त्यही हो, दुईटै त्यही छ है। स्टोरी राइटिङ बुझ्नुहोस् अथवा सर्ट स्केलेटन राइटिङ। अब स्केलेटनको अर्थ बुझ्नु, स्केलेटन जुन भनेको छ यसको अर्थ बुझिहाल्नु पर्ने। स्टोरी राइटिङ त सबैले थाहा छ, कथा कहानी लेख्नुपर्ने हुन्छ, हामीले कथा लेख्नुपर्ने हुन्छ, कहानी लेख्नुपर्ने हुन्छ। आउटलाइन केही दिएको हुन्छ, त्यो आउटलाइन पढेर एकदम डिप तरिकाले पढेर सम्झेर बुझेर त्यसको प्लटहरू बुझेर के गर्नुपर्ने हुन्छ, एउटा स्टोरी आफ्नो बनाइदिनु पर्ने हुन्छ। त्यो आउटलाइनको आधारमा हामीले के गर्नुपर्छ, स्टोरी एउटा बनाइदिनु पर्ने हुन्छ। त्यसले गर्दा के हुन्छ हाम्रो यसलाई स्टोरी राइटिङ भन्छ। अब सर्ट स्केलेटन भनेको के हुन्छ, यहाँ सर्ट स्केलेटन भनेको आउटलाइन दिएको हुन्छ। के हुन्छ स्केलेटनको भनेको आउटलाइन हो, के आउटलाइन जुन दिएको हुन्छ त्यो आउटलाइनलाई मध्य नजर गरी आउटलाइनलाई पढेर सम्झेर बुझेर त्यसको प्लट फाइन्ड आउट गरेर के गर्नुपर्ने हुन्छ, हामीहरूले एउटा स्टोरी लेख्नुपर्ने हुन्छ। त्यसले के भन्छ सर्ट स्केलेटन राइटिङ। यो पनि कति मार्कको लागि सोध्ने हो, 5 मार्कको लागि सोध्छ। त्यसपछि लेखेको छ न्युज रिपोर्ट, न्युज स्टोरिज अथवा reporting facts and event, reporting facts and events. अब यो सबै कुरामा के गर्नुपर्छ हामीहरूले, यो जुन लेखिएको छ न्युज स्टोरी, न्युज रिपोर्ट अथवा न्युज राइटिङ भनेको छ, त्यसमा हामीहरूले अब यहाँ सपोज मानौ कहीँ घटना घटिहाल्यो, कहीँ घटना घट्यो, न्युज रिपोर्टको बारेमा पहिला सुन्नु। न्युज रिपोर्ट के हो, हामी कसरी लेख्ने। न्युज रिपोर्ट कुनै घटना घटेपछि त्यसलाई के गरिन्छ, लेखिन्छ है। या त कुनै इनोग्रेसनहरू जुन ओपनिङ सेरोमनी हुन्छ त्यसको लागि पनि के गरिन्छ, न्युज रिपोर्ट लेखिन्छ। हामी कमनली जर्नलिस्ट त बुझ्छौँ, जर्नलिस्ट पत्रकार त बुझ्छौँ होइन, या एङ्करिङ गर्ने जुन एङ्करहरू हुन्छ नि, त्यो जर्नलिस्टहरू जुन माइक लिएर कहीँ कहीँ रिपोर्टिङ गरिरहेको हुन्छ, त्यही कुरा के हो, यो न्युज रिपोर्ट हो। अब न्युज रिपोर्ट एउटा पेनले लेखिन्छ र एउटा अन the spot के गरिन्छ, क्यामेराद्वारा रेकर्ड गरेर पनि के गर्ने हो, बनाउने हो। जस्तै हामीहरूको यो अनलाइन क्लास चलिरहेछ, यो हामी कहीँ रेकर्ड पनि गरिरहेको हुन्छौँ या रेकर्ड पनि गर्न सकिन्छ, त त्यो पनि के हो एउटा हामी तर यहाँ हामी टिचिङको बारेमा कुरा गरिरहेछौँ, तर त्यहाँ के हुन्छ, त्यो घटनाको बारेमा के गरेको हुन्छ, कुरा गरिएको हुन्छ, त्यो घटनालाई के गरेको हुन्छ, त्यहाँ रिपोर्टिङ गरिएको हुन्छ। त्यही भएर त्यसले के भन्छ, न्युज रिपोर्ट। के उसले अरूलाई के भन्छ, अरू समक्ष के गर्छ, त्यो कुरालाई हेराउने गर्छ है, त्यसलाई न्युज रिपोर्ट भन्छ। कहीँ न कहीँ त्यो रिपोर्ट गरिरहेको हुन्छ, त्यसलाई न्युज रिपोर्ट भन्छ। अर्को लेखेको छ न्युज स्टोरिज, त त्यही हो है। न्युज स्टोरी न्यू एउटा आर्टिकल हुन्छ, न्युज आर्टिकल हुन्छ एउटा, त्यो आर्टिकल छुट्टै हो है। न्युज स्टोरी भन्यो भने न्युज रिपोर्टै बुझ्नुहोस्, यो न्युज स्टोरी भन्यो भने त्यही बुझ्नुहोस्, त्यही लेख्नुपर्छ। रिपोर्टिङ फ्याक्ट्स एन्ड इभेन्ट्स भन्यो भने हामीले यही बुझ्नुपर्ने हुन्छ र यही फर्मेटमा के गर्नुपर्ने हुन्छ, हामीहरूले जानुपर्ने हुन्छ। त्यही भएर यहाँ के गरिएको छ, सबै स्ल्यास गरेर के गरेको छ, यहाँ लेखिएको छ है। अब यसमा कन्फ्युज नहोले, कहीँ सोधिहाल्यो राइट अ न्युज रिपोर्ट, त त्यसमा फेरि मतलब डाउट नगर्नुहोस् कि मलाई के लेख्नुपर्ने हो। न्युज स्टोरी भन्यो भने यो स्टोरीवाला नबुझ्नु है, यो स्टोरी नबुझ्नुहोस्, अन्त फेरि के हुन्छ, मिस्टेक हुन्छ। न्युज स्टोरी छुट्टै हो, न्युज स्टोरी भन्ने बित्तिकै कुनै घटनाको विवरण हामीले त्यहाँ दिनुपर्ने हुन्छ, तर स्टोरी भनेको कथा लेख्नुपर्ने हुन्छ, कहानी लेख्नुपर्ने हुन्छ। त्यो कुरा हामीले के गर्नु दिनु पर्यो, बुझिदिनु पर्यो। अब अर्को कुरा के छ हाम्रो, interpretation of charts, diagrams, tables and pictures. यो सब कुरा के गर्छ अब त्यो क्वेसन नम्बर, यो क्वेसन जुन छ यसमा सोधेको छ है, चार्ट्स, डायग्राम्स र टेबल्सवाला क्वेसनहरू धेरै फ्रिक्वेन्टली सोधिएको छ एसईईमा। त्यसमा के गर्नुपर्छ हामीले, अब चार्ट दिइदिएको हुन्छ कुनै, जस्तै अस्ति हामी मेनु पढ्यो होइन, हिजो मेनु पढ्यो, त त्यो मेनुलाई के गर्छ, दिइदिन्छ, अथवा कसैको खर्च दिइहाल्छ होइन, अथवा कुनै स्कुलको स्टुडेन्ट्सहरूको एसईईमा जुन अब्टेन गरेको मार्क हुन्छ First division, second division, third division त्यस्तो खालको दिइहाल्छ। कति पर्सेन्ट स्टुडेन्ट्स फर्स्ट डिभिजनमा पास भयो, कति पर्सेन्ट सेकेन्ड डिभिजनमा पास भयो, कति पर्सेन्ट थर्ड डिभिजनमा पास भयो र कति फेल भयो, त्यो सबै पर्सेन्टेजमा दिएको हुन्छ अथवा नम्बरमा दिएको हुन्छ अथवा टेबल बनाएर दिएको हुन्छ। र त्यसलाई भन्छ के गर, हामीलाई इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। इन्टरप्रिटेसन भनेको त्यसको बारेमा अब हामीले लेख्नुपर्ने। अब त्यहाँ लेख्दाखेरि के गर्नुपर्ने हुन्छ, according to the flowing chart अथवा according to the given chart अथवा the chart shows that अथवा the table shows that अथवा रिप्रेजेन्ट्स that, यो कुरा गरेर के गर्नुपर्ने हुन्छ, हामीहरूले लेख्नुपर्ने हुन्छ। अब यो सबै कुरा के हो, हामीहरूले यसमा पार्ट टूमा कतिवटा पढ्नुपर्ने हुन्छ, अल टुगेदर 6वटा कुरा हामीहरूले पढ्नुपर्ने हुन्छ। Letter of regret, letters of invitation जसमा फर्मल र इन्फर्मल छ, त्यसपछि अर्को छ thanks giving letter, त्यसपछि अर्को छ story writing, short skeleton stories, then after news report, news stories, reporting facts and events. अर्को कुरा छ interpretation of charts, diagrams, tables and pictures. यति 6वटा कुरा हामीहरूले फेरि कतिमा पढ्नुपर्ने हुन्छ, पार्ट टूमा हामीहरूलाई पढ्नुपर्ने हुन्छ है। यति कुरा। अब यसमध्ये सबभन्दा पहिला हामी कसको बारेमा कुरा गर्छौँ, यहाँ लेटर अफ रिग्रेटको बारेमा कुरा गर्छौँ है। ल हेर्नुहोस्, लेटर अफ रिग्रेट अथवा एक्सक्युज लेटर भनिएको छ। यसलाई के गर्नुपर्ने, हामी जुन पर्सनल लेटर लेख्छौँ नि, पर्सनल लेटर त्यसै तरिकाले लेख्नुपर्ने हो। यहाँ के गर्नु गरिएको छ, यहाँ ठाउँको नाम, स्ट्रिट नम्बर अथवा त्यो कहाँबाट लेखिएको छ त्यो लेखेको छ। त्यसपछि के लेखेको छ, डेट लेखिदिएको छ। के लेखेको छ, डेट है। मानौ म कहाँबाट लेख्छु, वीरगन्जबाट लेखिरहेको छु सपोज मानौ, त म के लेख्छु, वीरगन्ज। यहाँ वीरगन्ज कुन ठाउँ, 8 पानी ट्याङ्की, ठिक छ। त्यसपछि के गरौँ, अब स्ट्रिट नम्बर छ भने, गल्ली नम्बर छ भने त्यो लेख्नुहोस्, छैन भने छोडिदिनुहोस्। त्यसपछि डेट लेखिदिनुहोस् है। यति कुरा लेख्नुपर्ने हुन्छ। त्यसपछि के गर्नु, हामी जसरी यहाँ डियर टिचर्स लेखेको छ, यसले कसलाई लेखेको छ, टिचर्सलाई लेखेको छ होइन। त म यहाँ लेख्दाखेरि मानौ म कुनै व्यक्तिलाई लेखिरहेको छु, पर्सनली कसैले लेखिरहेको छु, त त्यसको नाम लेखिदिन्छु। त्यसको के लेखिदिन्छु, नाम, राम अथवा श्याम अथवा सीता, कसलाई लेखिरहेको छौँ, अथवा फादर, डियर फादर है, डियर मदर, यस तरिकाले के गर्न सकिन्छ, लेख्न सकिन्छ। अथवा डियर फ्रेन्ड पनि के गर्ने, लेख्न सक्ने हो। डियर फ्रेन्ड, कुनै फ्रेन्डलाई लेखिरहेको छौँ भने यसरी लेख्न सकिन्छ। त्यसपछि अब यसलाई के गर्नु, क्लोजिङ गर्ने। बाँकी अब जुन टपिक मेटर हुन्छ, जुन टपिक बनिएको हुन्छ, त्यो टपिकको बारेमा के गर्नुपर्ने हुन्छ, यहाँ लेखिदिनु पर्यो। तपाईँ किन मतलब पछुतो तपाईँलाई किन भयो, के कारणले पछुतो भयो, त्यो कुरा के गर्नुपर्ने हुन्छ, यहाँ लेखिदिनु पर्ने हुन्छ। त्यसपछि के गर्नु, तलतिर आएर के गर्नु, यसको क्लोजिङ गर्नु। त क्लोजिङ यो गरिएको छ, मिस your sincerely अथवा your best, yours truly friend अथवा जे छ त्यो लेख्नु। अनि त्यसपछि के गर्नु, यसलाई क्लोज गर्नुपर्ने हुन्छ। यसको राइटिङ गर्दाखेरि यो कति मार्क, कति वर्डमा हुनु पर्यो भन्दाखेरि हामीले यसको कुनै वर्ड लिमिट छैन। जस्तै हामी इमेल पढ्दाखेरि 70देखि लिएर कति वर्डसम्म थियो, 100 वर्ड्स थियो होइन। तर यसको कुनै वर्ड लिमिट छैन, it has no any word limit. अब भन्दाखेरि 5 मार्कको लागि सोधिएको छ भने त्यसलाई के गर्नु, हामीले 5 मार्कको लागि एटलिस्ट 100 वर्ड भन्दा के गर्नुपर्ने हुन्छ, माथि जानुपर्ने हुन्छ। 100 वर्डभन्दा तल भयो भने गाह्रो हुन्छ है। त्यस कारणले गर्दा यसलाई के गर्नुपर्ने हुन्छ, 100 वर्डभन्दा माथि जानुहोस्। 5 मार्कको लागि लेख्नुपर्ने हो। टपिक मेटर भन्दा कहिले पनि बाहिर नजानुहोस्। अनि एउटा कुरा अझै याद गर्नु, यो लेटर अफ रिग्रेट लेख्दाखेरि पर्सनल लेटर जुन लेखिन्छ त्यही फर्मेटमा लगभग लगभग जानुपर्ने हो, तर स्टार्टिङ के हुन्छ, फरक हुन्छ। जस्तै पर्सनल लेटरमा स्टार्ट गर्दाखेरि कसरी गर्छौँ हामीहरू, I got your letter, I got your letter yesterday, यस तरिकाले हामी गर्न सक्छौँ। अथवा अर्को के हुन्छ, I am fine, यो पुरानो तरिकाले I am fine and I hope that you are fine, यस्तो खालको पनि के गरिन्छ, लेखिन्छ। तर त्यो सबै हामीहरूले के गर्नु छैन, लेख्नु छैन, त्यस्तो खालले हामीहरू जानु छैन। पर्सनल लेटरको यो फर्मेट यसमा बढीभन्दा बढी युज नगर्नु, यो स्टार्टिङ नयुज गर्नु है। लेटर अफ रिग्रेटमा अल टुगेदर हामीहरूले के गर्नुपर्ने हुन्छ, यति कुरा हामीहरूले सम्झनुपर्ने हुन्छ। यो हामीहरूले स्टार्टिङ बुझ्नुपर्ने है, स्टार्टिङ के गर्नुपर्ने बुझिदिनु पर्यो। सबभन्दा पहिला यो जुन कुरा हामी लेखेको छौँ यो राइट साइडमा, यो एउटा अझै हिजो म बताएको थिएँ कि यो टोटललाई के गर्न सकिन्छ, लेफ्ट साइडमा पनि के गर्न सक्ने हो, लेख्न सकिन्छ। यहाँ पनि के गर्न सकिन्छ, लेख्न सकिन्छ, त्यो रङ हुँदैन। वीरगञ्ज 8 पानी ट्याङ्क, हजुर त्यो यो कुनै डेट लेख्नुहोस्, डेट लेख्नुमै फरक पर्दैन, ठिक छ। हाम्रो फर्मेट मात्र हेर्छ त्यो यहाँको, ठिक छ, यहाँको र यहाँको फर्मेट हेर्ने हो र यहाँ तलको जुन क्लोजिङ हुन्छ त्यसको फर्मेट मात्र हेरिन्छ। त्यो नाम के लेखेछौँ त्यसले उसको कुनै मतलब हुँदैन, डेट यहाँ के लेखेछौँ हामी उसको कुनै मतलब हुँदैन। इफ म पनि चेक गरेँ भने म यो मात्र फर्मेट हेर्छु, कहाँबाट लेखेको छ, अब यहाँ कसको नाम हुन्छ, यो ठाउँको नाम कसको ठाउँ हुन्छ, यहाँ जुन ठाउँ लेख्छौँ हामीहरू त्यो ठाउँ कसको, मानौ म लेटर लेखिरहेको छु त मेरो ठाउँको नाम हुन्छ, यहाँ के छ, मेरो ठाउँको नाम हुन्छ, ठिक, अरूको हुँदैन, जसलाई लेखिरहेको छु त्यसको हुँदैन, जो लेख्छ उसको नाम हुन्छ। मानौ म इक्जाम हलबाट लेखिरहेको छु, कहाँबाट लेखिरहेको छु, इक्जाम हलबाट, त इक्जामै हल लेख्न यहाँ इक्जाम हल नै लेखिदिन्छु, के फरक पर्छ, इक्जाम हल लेखिदिन्छु, केही फरक पर्दैन, इक्जाम हल नो प्रब्लम है। डेट जुन छ त्यो डेट अब कुन डेटमा इक्जाम भइरहेछ त्यो इक्जामको डेट लेखिदिनु भइहाल्यो, त्यसले कुनै फरक हुँदैन। इन्डियन मतलब त्यो के भन्छ एडी लेख्नु अथवा बिएस लेख्नुहोस्, त्यसले कुनै फरक पर्दैन। अर्को कुरा यो जुन लेफ्टबाट हामी यो लेखिरहेछौँ यहाँ, सरी राइटमा, राइटबाट पुरै यता लेफ्ट ल्याबमा पनि ल्याएर के गर्न सक्ने हो, लेख्न सक्ने हो। तर एउटा के हो, यो सेलुटेसन जुन छ यो नछोड्नुहोस्। डियर जुन छ, डियर सर या म्याम या डियर फ्रेन्ड, डियर फादर कसलाई लेखिरहेछौ त्यो कुरा नछोडिदिनु होला। त्यो छोडेपछि के हुन्छ, हाम्रो मार्क यहीँबाट काटिहाल्छ, किनभने स्टार्टिङ राम्रो भएन, डियरको ठाउँमा अरू कुनै लेखिदियो वर्डहरू, त त्यो डियर यस्तो एउटा वर्ड छ नि हाम्रो डियर वर्ड, जुन डियर वर्डले के गर्छ हाम्रो, हजुर रिस्पेक्टेड चल्छ, रिस्पेक्टेड चल्छ, रिस्पेक्टेड सरलाई लेखिरहेको छु, जस्तै यहाँ डियर टिचर लेखेको छ नि त रिस्पेक्टेड सर लेख्न सकिन्छ नि, त्यसले फरक पर्दैन। तर म्याक्सिमम् डियर एउटा यस्तो वर्ड हो नि हाम्रो इङ्ग्लिसमा डियर, यो डियर वर्ड यस्तो छ कमन हो कि सबैको साथमा युज गर्न सकिन्छ, त्यसले केही फरक पर्दैन, बुझ्यो। अब त्यसपछि यो के गर्नु, यो क्लोजिङ गर्नु, त्यसको इन्भाइटेसन लेटरको all together, sorry invitation letter भइरहेछ म, लेटर अफ रिग्रेटको अल टुगेदर कुरा गर्दाखेरि यति कुरा हामीहरूले के गर्नुपर्ने हुन्छ, हुनुपर्ने हुन्छ। अब यो बडी अफ the letter जुन हुन्छ, बडी अफ the लेटरमा के गर्नु, त्यो टपिक है, त्यो टपिक जुन छ त्यो टपिकको बारेमा के गरिदिनु पर्ने हुन्छ, हामीहरूले डिस्क्राइब गरिदिनु पर्ने हुन्छ। मतलब टपिक मेटर के छ तपाईँको, कुन कारणले तपाईँ मतलब त्यो लेटर अफ रिग्रेट लेख्नु भइरहेछ त्यो हामीहरूले त्यहाँ उल्लेख गरिदिनु पर्ने हुन्छ। यो लेटर अफ रिग्रेटको बारेमा यति कुरा हो। इफ यसलाई स्क्रिनसट लिन चाह्यो भने लिन सकिन्छ। Letter of invitation, letter of invitation, letter of invitation हेरिहाल। अब लेटर अफ इन्भाइटेसन लेख्दा हामीहरूले के के ध्यान दिनुपर्ने हुन्छ, यो लेटर अफ इन्भाइटेसनमा के हो, यो फर्मल हो, के हो, फर्मल। फर्मलको कुरा गर्दाखेरि के थियो, हामीहरूले के भनिरहेको थियौँ कि कार्ड जस्तै हुन्छ, जसरी हाम्रो बिहेमाहरूमा, पार्टीहरूमा या बर्थडे सेलिब्रेसनको लागि हामी कसैलाई इन्भाइट गर्छौँ नि, या ग्रिटिङ कार्ड कसैले दिन्छौँ नि, त्यो के हो, फर्मल हुन्छ है, त्यसलाई फर्मल इन्भाइटेसन लेटर भन्छ। जस्तै कसैको हाम्रो छिमेकमा कसैको बिहे पर्यो, उसले हामीहरूले कार्ड पठाइदियो, त त्यो कुन लेटर हो, formal invitation of the letter हो। त फर्मल इन्भाइटेसन अफ लेटर त्यति खासै सोध्दैन एक्जाममा, बढीभन्दा बढी कोही सोध्ने हो, इन्फर्मलवाला सोध्छ है। त इन्फर्मलको बारेमा हामीले कुरा गर्नुभन्दा अगाडि फर्मलको बारेमा सिकिहाल्नु पर्यो, फर्मल लेख्दाखेरि कसरी लेख्नु पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, फर्मल लेख्दाखेरि सबभन्दा पहिला के, mister and missus, mister and missus जुन लेखेको छ, यहाँ मिस्टर एन्ड मिसेस रिमाल लेखेको छ। यहाँ म के गर्न सक्छु, आफ्नो नाम पनि लेख्न सक्ने हो, जसले पठाइरहेको छ त्यसको नाम लेख्न सकिन्छ। अब बिहे कस कसको भइरहेछ, सुनिता विथ पवन है। अब यहाँ जसको हुन्छ अरू जस कसैको पनि लेख्न सक्ने हो। यहाँ हामीहरू सीता, त्यसपछि के राम, यस्तो खालको यो नाम चेन्ज गर्न सकिन्छ है। अर्को कुरा जस्तै यहाँ मिसेस एन्ड मिसेस रिमाल भनेको छ, त हामी यहाँ मिस्टर एन्ड मिसेस शाह पनि भन्न सक्छौँ नि, मिस्टर एन्ड मिसेस शाह यो पनि लेख्न सक्छौँ। जे टाइटल छ त्यो पनि हामी के गर्न सक्ने हौँ, लेख्न सक्ने हौँ। अब त्यसपछि त्यसको ठ्याक्कै तल आएर यसमा हेर्नु डेट सेट केही लेख्नु पर्दैन, त्यो डेटको कुनै जरुरी खासै छैन। अब त्यसको तल आएर के गर्नुपर्ने हुन्छ, हामी request the honour of your presence at the marriage of their daughter. कसको डटरको बिहेमा प्रेजेन्ट हुनु पर्यो? हामीले मिस्टर एन्ड मिसेस रिमालको डटरको बिहेमा प्रेजेन्ट हुनु पर्यो है। यो के हो? कमेन्ट हो। यो के हो? कमेन्ट। यो कमेन्ट लेख्न नभुल्नु होला। अब जरुरी छैन यही कमेन्ट लेख्नुपर्छ, तपाईले आफ्नो हिसाबले पनि के गर्न सक्नुहुन्छ, कमेन्टहरू लेख्न सक्नुहुन्छ। त्यसपछि के गर्नु, यो कुन केटा र केटीको नाम के हो त्यो लेखिदिनुहोस्। कसको बिहे कोसँग हुन गइरहेको छ। कार्ड त यस्तै बनेको हुन्छ नि, श्रीमान अथवा श्रीमती लेखेको हुँदैन कार्डमा, श्रीमान अथवा श्रीमती लेखेको हुन्छ श्रीमती कार्डमा। त्यसपछि त्यो त्यहाँ हामी के गर्छौँ, यहाँ जसलाई दिनुपर्ने हुन्छ, अब श्रीमान छ भने श्रीमानमा टिक लगाउँछौँ, श्रीमती छ भने श्रीमतीमा टिक लगाउँछौँ, अब उसको नाम लेखेर हामी के गर्छौँ, कार्ड दिन्छौँ। अब त्यो कार्डमा के हुन्छ, सबै डेटहरू, कहिले व्रत बन्द हो, कहिले मतलब पूजा छ, कहिले भोज हुन्छ, बरात कहाँ जान्छ, हामीहरूले पार्टिसिपेट हुनुपर्ने कहाँ, होटेलमा हो कि उसको आफ्नो घरमा हो, सब कुरा त्यहाँ के गरिएको हुन्छ, डिटेलमा लेखिएको हुन्छ। बरात जान्छ त कति बजे बरात निस्कन्छ, कहाँबाट कहाँ पुग्छ, डेस्टिनेसन सब लेखेको हुन्छ। त्यसपछि उसको के लेखेको हुन्छ, एउटा लास्टमा कन्ट्याक्ट नम्बर पनि लेखेको हुन्छ है। कन्ट्याक्ट नम्बर पनि के गरिदिएको हुन्छ, त्यहाँ लेखिदिएको हुन्छ। कन्ट्याक्ट नम्बर पनि के गरेको हुन्छ, लेखेको हुन्छ। यो कन्ट्याक्ट नम्बर किन लेखेको हुन्छ, जुन व्यक्तिलाई गाह्रो हुन्छ, समझमा आउँदैन, त्यो व्यक्तिले सोधेर फोन गरेर त्यहाँ के गर्न सकिन्छ, सोध्न सकिन्छ र थाहा लगाउन सक्छ कि मलाई कहाँ पुग्नुपर्ने हुन्छ। त अब के गरेको छ, son of mister AK Rimal and Mrs PK Rimal. Son कसको छोरा हो, एके रिमालको छोरा, मिसेस पीके रिमालको छोरी है। त्यसपछि अब बिहे कहिले भइरहेको छ यो डेट हेर्नुहोस्, यहाँ डेट लेखाइदिएछ, कहाँ भइरहेछ बिहे, होटेलमा भइरहेछ। कुन होटेलमा, सुरज होटेल, कहाँ, वीरगञ्ज। अब हेर्नु डेट किन लेख्न हामीहरूलाई यताउति कहीँ जरुरी परेन, किनभने यो डेट अलरेडी यहाँ दिइसकेको छ, ठिक छ। त्यही भएर हामीहरूले कहीँ डेट लेख्नु जरुरी परेन। अब हेर एउटा अझै कुरा के, हामी यहाँ डियर पनि केही युज गरेको छैनौँ, डियर सर या डियर म्याम या डियर फलानो चिलानो केही पनि युज गरेको छैनौँ। किन गरेको छैनौँ, किनभने यो एउटा फर्मल कार्ड हो। फर्मल कार्डमा त्यो सब लेख्न हामीहरूलाई मिल्दैन, यही मात्र लेखेको हुन्छ श्रीमान अथवा श्रीमती। हाम्रो नेपाली कार्डमा म्याक्सिमम त्यही कुरा लेखेको हुन्छ। तर यस्तो खालको फर्मेट हामीहरूलाई इक्जाममा त त्यो नेपाली कार्ड सोध्दैन, हामीलाई सोध्ने इक्जाममा कस्तो कार्ड हो, यो वाला सोध्छ, फर्मल भनेको है। यस्तो वाला हामीले के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। अब यहाँ ठाउँको नाम पनि लेखेको छैन कि कहाँबाट लेखिरहेछ, अब कहाँ लेख्नुपर्ने हो, किन लेखेको छैन, किनभने यो अलरेडी ठाउँ लेखिदिएछ कि कहाँ हामीहरूलाई जानुपर्ने हो है। यो पुरै डिटेल्स हो, कसको डिटेल्स हो, उसको डिटेल्स हो, जहाँ हामीहरूले जानुपर्ने हो त्यसको डिटेल्स। अब यो कहाँ, afterwards for the reception at hotel Biswa Birgunj. अब रिसेप्सन पछि कहाँ जान्छ, फेरि होटेल विश्वमा जान्छ, कहाँ, वीरगञ्जमा है। अब बिहेपछि पनि रिसेप्सन राखिन्छ नि, बिहेपछि कतिजनाको बिहे भइहाल्छ, कुनै होटेलमा मानव बिहे भयो अथवा घरमै बिहे भयो, त्यसपछि के गरिन्छ, रिसेप्सन पार्टी राखिन्छ। रिसेप्सन पार्टी अब के गर्छ, होटेलमा राख्छ। त अब यसको बिहे हुने ठाउँ कहाँ भइहाल्यो, सुरज होटेल भइहाल्यो। कहाँ, सुरज होटेल। बिहे पछि अब कहाँ जान्छ, रिसेप्सनको लागि कहाँ हो, होटेल विश्वमा छ, त्यो पनि कहाँ हो, वीरगञ्ज हो। अथवा त्यसपछि के गरिदिएको छ, यहाँ एउटा कन्ट्याक्ट नम्बर लेखिदिएको छ। यो कन्ट्याक्ट नम्बरमा के गर्नु, सम्पर्क गर्नुहोस्, त्यो सबै कुरा डिटेल्स तपाईँलाई थाहा लागिहाल्छ। कार्ड त हामी सबैले हेरेको छ, कार्ड हाम्रो घरमा आउँछ पनि, त्यस्तै खालको यो कार्ड यो के हो, फर्मल इन्भाइटेसन लेटर हो। त्यसलाई एउटा लेटर नै भनिन्छ, त्यो हामी यसरी कार्ड भन्छौँ, तर त्यो एक्चुअली इन्भाइटेसन लेटर हो, फर्मल इन्भाइटेसन लेटर हुन्छ त्यो। यसको पिक्चर चाहियो भने लिइहाल्नुहोस्, चाहिएन भने यसलाई हटाउँछु म। इन्फर्मल आइसक्यो। इन्फर्मल के हो, लेटर हो, इन्भाइटेसन लेटर। अब यसमा हेर्नु, इन्फर्मलमा के गर्नुहुन्छ, हामीले पर्सनल लेटर जुन हुन्छ नि, पर्सनल लेटर, त्यो पर्सनल लेटरको हिसाबले जानुपर्ने हुन्छ। जसरी यसले के गरेको छ, यो ब्रह्मचौक बाइपास लेखेको छ, ब्रह्मचौक बाइपास। जसरी फर्मल लेटरमा हामी के गर्छौँ, भर्खर कुरा गरे फर्मल लेटरमा हैन, फर्मल लेटरमा के गर्छौँ हामीहरू, यो डेट त्यसपछि ठाउँको नाम कसको, जो लेखिरहेछ उसको हुनु पर्यो, जो लेखिरहेछ त्यसको हुनु पर्यो। त्यही कुरा के गरेको छ, यो लेखिदिएको छ यहाँ।
अरू केही छैन। के लेखेको छ? बरमचोक। कहाँबाट लेखिरहेछ? बरमचोक बाइपासबाट है। कहाँ हो? वीरगन्जमा। त्यसपछि कहिले लेखेको? May 10, 2023। अब मलाई लेख्नु पर्यो भने म पनि यही लेखिदिन्छु। यो यहाँ, अब यहाँ किन लेखिएको छ यसको पनि रिजन म बताउँछु है। यो यहाँ पनि लेख्न सक्ने हो, यहाँ पनि लेख्न सक्ने हो, तर यही किन लेखिदिएछ त्यो बताउँछु। यो यहाँ लेख्नुको रिजन के हो नि, अलिकति यो के भयो, एट्र्याक्टिभ भइरहेछ। यो दुइटै सामु लेखेछ, हेर्नु त, यो पनि सामु छ, ठ्याक्कै यसको क्लोजिङ पनि के गरेको छ, यसको सामु गरेको छ, ठिक छ। यसको जस्ट तल क्लोजिङ पनि गरिदिएको छ, लेटरको क्लोजिङ पनि के गरेको छ, जस्ट तल गरिएको छ। त्यही भएर के भयो, अलिक एट्र्याक्टिभ भयो। तर यो यति जुन छ यहाँ लेख्थ्यो होइन, यहाँ जस्तै यहाँ लेखिदियो, I closing यहाँ गऱ्यो भने त्यो त्यति राम्रो हेर्दैन, एट्र्याक्टिभ हेर्दैन। त्यो एट्र्याक्टिभ गर्नको लागि मात्र के गरेको, एट्र्याक्टिभ बनाउनको लागि, इम्प्रेसिभ बनाउनको लागि मात्र के गरिएको छ, यो यहाँ र यसकोलाई तल क्लोजिङ पनि के गरेको छ, तल गरिदिएको छ। अब यसलाई लेखेर फेरि अब फर्मल लेटर कसरी लेख्नु त्यो हेर्नुहोस्। अब डियर मेनुका लेखेको छ, कसले लेखेको छ? डियर मेनुका, मेनुकालाई लेखिरहेछ। त म यहाँ नाम लेख्न नचाह्यो भने के लेख्न सक्छु? Dear friend. अब जुन पनि हो, केटा होस् या केटी होस्, no problem, it doesn't matter, केटा छ कि केटी छ, जसलाई पनि डियर फ्रेन्ड लेख्दाखेरि भइहाल्यो। फ्रेन्ड के हो? कमन नाउन हो, त्यही भएर मेल र फिमेल त्यसमा छुट्याउनु जरुरी हुँदैन। अब लेखेको छ I would be very much grateful if you along with your whole family could participate in the marriage anniversary of me and my wife. Me and my wife के को बारेमा लेखेको छ? म्यारेज एनिभर्सरीमा मतलब जोइन हुनको लागि म्यारेज एनिभर्सरीमा के गरेको छ? इन्भाइट गरेको छ। त यो के हो? इन्फर्मल लेटर हो, इन्फर्मल हो है, फर्मल छैन, इन्फर्मल हो। त्यसपछि के कति बजे लेखेको छ? At 6 PM on May 15th 2023 मा त्यसलाई के गर्नुपर्ने हुन्छ? अटेन्ड गर्नुपर्ने हुन्छ। अब हामीलाई लेख्नु पर्यो भने मानौ त अब पास्ट डेट लेख्नु परेन, के लेख्नु परेन? पास्ट डेट नलेखिदिनु होला, प्रेजेन्ट डेट लेख्नुहोस् है, या फ्युचरको डेट कुनै आउनेवाला लेखिहाल्नु, एक हप्ताको भित्रको जुन डेट हुन्छ त्यो डेटमा के गर्नुपर्ने हुन्छ लेख्नु पर्यो। तर यो डेट फेरि यहाँको जुन डेट छ यो गलत नलेख्नु, यो डेट हामी के गर्नु, फ्युचरको डेट लेख्नुहोस्। जसरी आज मानौ म 2081 कति छ, 11/02 छ होइन, 11/02 होइन, यसमा छ। अब यसमा लेख्नु पर्यो, यो डेट म सेमै लेख्छु, आज जुन डेट छ त्यो डेटमा म यो लेखिरहेको छु इन्भिटेसन लेटर भने त्यो आजको डेट लेख्ने, तर यहाँको जुन डेट छ फिक्स डेट कहिले परिरहेछ त्यो डेट फरक लेख्नुपर्ने हुन्छ, सेम त्यही दिन हुँदैन। यदि त्यही दिनको छ भने त्यही दिन पनि के गर्न सकिन्छ, लेख्न सकिन्छ, त्यसमा कुनै डाउट हुँदैन, तर एक दिन अगाडि गरेर लेख्नु होला। त्यसपछि के गर्ने, expecting forward to seeing you on the special occasion, यति कुरा कति लाइनमा त्यसलाई खतम गरिदिएको छ, 1 2 3 लाइनमा। त हामी जब लेख्न जान्छौँ त हामीसँग 2 3 लाइनमा त कहिले पनि खतम हुँदैन, एटलिस्ट कति लाइनमा, 5-6 लाइनमा के गर्ने हो त्यसलाई खतम गर्न सकिन्छ। तर ग्रामेटिकली राइट हुनु पर्यो, स्टार्टिङ जुन छ एकदम वन्डरफुल हुनु पर्यो के, स्टार्टिङ राम्रो भएन फेरि मार्क काटेर जान्छ। त्यसपछि क्लोजिङ हाम्रो, अब मानौँ म यो जुन छ यहाँबाट स्टार्ट गरेको भए म क्लोजिङ यहीँ गर्थ्यो, तर यसले यहाँबाट गरेको छ, त्यही भएर यहाँ के गरेको छ, क्लोजिङ गरिएको छ। अब यसपछि हामी डिस्कस गर्छौँ के को बारेमा, thanks giving letter. के को बारेमा, thanks giving letter. यो कसलाई लेखेको छ, लक्ष्मी पुस्तक पसल घण्टाघर वीरगञ्ज पर्सा है। यो के को लागि धन्यवाद दिएछ, उसले केही बुक मागेको छ, ठिक छ। मानव बिजनेस लेटरमा, बिजनेसमा पनि के गरिन्छ, thank giving letter लेख्न सकिन्छ, या कुनै साथीले तपाईँले केही गरेको छ त्यसको लागि पनि के गर्न सकिन्छ, धन्यवाद लेख्न सकिन्छ। मानव तपाईँको बर्थडे छ, त्यो बर्थडेमा के गरिएको छ, तपाईँले एउटा साथीले एकदम राम्रो वाच, राम्रो खालको वाच के गर्यो, गिफ्ट अथवा प्रेजेन्ट गर्यो तपाईँले, त्यसलाई पनि के गर्न सकिन्छ, thanks giving letter लेख्न सकिन्छ। त यहाँ के गरिएको छ, यो लक्ष्मी पुस्तक पसललाई के गरिएको छ, लेखिएको छ हैन। त्यसमा भएको के छ त, उहाँले के गरेको छ, बुक जुन छ बुक अर्डर गर्नु भएको थियो, त बुक त्यो के गर्यो उहाँले पठाइदिनु भयो, त्यस कारणले गर्दा के गरेको छ, उहाँले लेखेको छ। कसले लेखेको छ, कहाँबाट लेखेको छ, रेशम कोठी वीरगञ्ज पर्सा है। कसलाई लेखेको छ, द लक्ष्मी पुस्तक पसल। अब यो द लक्ष्मी पुस्तक पसल जुन छ घण्टाघर वीरगञ्ज पर्सा, त यहाँ के गर्न सक्ने, हामी आफ्नो कुनै साथीले लेखिरहेछौँ भने त्यो साथीको नाम नै के गर्ने, लेख्ने। अब त्यसपछि के गर्नु, यो डियर सर जसरी छ है, डियर सर। अब यहाँ कुरा के हुन्छ कि सर तपाईँ भन्नुभयो कि यहाँ साथीको नाम लेख्नु र यहाँ डियर सर लेखेको छ, त यो कुरा लेख्नु हामीलाई पर्दैन, यति कुरा लेख्नु पर्दैन, ठिक छ।
यो किनभने यो पुस्तक पसललाई लेखेको छ त त्यो पुस्तक पसलको नाम लेखेको छ। त्यसपछि यहाँ के गरेको छ, उसलाई स्यालुटेसन गरिएको छ। तर जब हामी कुनै साथीले लेखिरहेछौँ त साथीले लेख्दाखेरि यति कुराको जरुरी पर्दैन हामीहरूलाई। सिधै के गर्नु, यो कहाँबाट लेख्नु भइरहेछ तपाईँ, त्यहाँको ठाउँको नाम लेख्नुहोस् हैन, त्यसपछि डेट लेख्नुहोस्, एन्ड then after सिधै के गर्नु, डियर सर आउनु या डियर फ्रेन्ड गर्नुहोस् अथवा डियर राम अथवा श्याम जे छ त्यो लेख्नुहोस् हैन। त्यसपछि के गर्नु, उहाँलाई धन्यवाद के को लागि दिनु भइरहेछ त्यसको लागि त्यो टपिक मेटर के गर्नु यहाँ इन्क्लुड गरेर लेखिदिनु। बडी अफ केमा, बडी अफ लेटरमा, बडी अफ लेटरमा हामीहरूले के गर्नुपर्ने हुन्छ, सबभन्दा बढी टपिक जुन छ, जुन मेटर दिएको हुन्छ अथवा जुन टपिक दिएको हुन्छ त्यो टपिकलाई छोड्नु पर्दैन, टपिक हामीले त्यहाँ इन्क्लुड गर्नुपर्छ। यदि हामी आउट अफ टपिक गयो भने, आउट अफ टपिक हामी यदि जान्छौँ अथवा आउट अफ मेटर गइहाल्यो भने त्यहाँ पनि मार्क उठाउने धेरै एकदम कम सम्भावना हुन्छ। किनभने त्यो जुन इक्जामिनर हुन्छ उसले के गर्छ, त्यहाँ तपाईँको टपिक जुन दियो छ त्यो टपिकसँग रिलेटेड कुरा त्यहाँ छ कि छैन त्यो कुरालाई हेर्ने हो। त्यसपछि ग्रामेटिकलीहरू हेर्छ अनि त्यसपछि मात्र मार्क दिने हो, नत्र दिँदैन, फेरि गाह्रो हुन्छ तपाईँहरूलाई। यसमा कुनै डाउट छ? त्यसपछि फेरि यहाँ यसलाई क्लोजिङ गर्नु पऱ्यो भने के छ, एज प्रोसेस हामी जुन फर्मल पर्सनल लेटरहरू थियो त्यो पर्सनल लेटरले कसरी क्लोजिङ गरेको थियो त्यस तरिकाले नै के गरेको छ, क्लोजिङ गरिएको छ। यहाँ भनेको छ I would like to express my heartiest gratitude to you for your assistance of distributing our products on large scale, especially in Pradesh 2. Your hard labor in this context is praiseworthy and appreciable. यो के गरेछ, उसको टपिक मेटर के गरेछ यहाँ इन्डिकेट गरेको छ, टपिकलाई मात्र के गरेछ यहाँ एक्सप्लेन गरेको छ, अरू केही गरेको छैन। त्यसपछि हामी पढ्छौँ thanks giving पछि हामी स्टोरी, हजुर
यसमा डेट लेखाउँछ।
हो डेट लेख्न सकिन्छ, यहाँ फरक पर्दैन, डेट लेख्न सकिन्छ, यहाँ डेट लेख्ने है, नछोड्नुहोस्, ठिक छ, डेट नछोड्नुहोस्, लेख्नुहुन्छ, डेट लेख्ने फरक पर्दैन, किनभने पर्सनल लेटर जस्तै त हो नि यो पनि, तर हाम्रो स्टार्टिङ के छ फरक छ, यही मात्र हो, अरू केही छैन। सुरुवात जुन छ यो लेटरको त्यो अलि फरक छ। I would लाइकबाट हामी यहाँ स्टार्ट गरेको छौँ हैन, तर पर्सनल लेटरमा I hope I get your letter अथवा I got your letter, you ask about me that one so I have written about that things below, यस्तो गरेर लेख्छौँ। तर यहाँ के छ, स्टार्टिङ जुन छ फरक हो। डेट यहाँ लेख्न सक्नुहुन्छ, डेटको कुनै त्यो छैन, डाउटमा नबस्नु होला। अब यसपछि हामीले के पढ्नुपर्छ, स्टोरी राइटिङ पढ्नुपर्छ। How to write story, how to write story यहाँ लेखिएको छ। स्टोरी लेख्दाखेरि हामीहरूले कथा कहानी लेख्दाखेरि हामीहरूले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, के के कुरामा फोकस गर्नुपर्ने हुन्छ, पहिला त्यो कुरा बुझिहालौँ, अनि मात्र हामी स्टोरी लेख्न जब जान्छौँ त्यसपछि हामीहरूले स्टोरी लेख्न झ्याउ हुँदैन। जब हामी एउटा भनाइ छ नि, भनाइ यस्तो हो, मतलब के भन्छ त्यसले, चुहाले टोक्यो भने त्यसको औषधि पनि थाहा छैन, तर कोब्राको प्वालमा के गर्यो हात लगाइदिनु भने त्यस्तै हो यो है। हामीहरूले जबसम्म यो कुराहरू थाहा हुँदैन तबसम्म हामीहरूले स्टोरी लेख्न एकदम झ्याउ हुन्छ। जथाभावी हामी के गर्छौँ त्यहाँ लेख्छौँ, त्यो गएर के हुन्छ ओभर कन्फिडेन्समा हामीहरूलाई एक्सिडेन्ट भएर जान्छ। त कन्फिडेन्समा बस्नु, ओभर कन्फिडेन्समा कहिले पनि नबस्नु होला। How to write a story, एउटा स्टोरी लेख्दाखेरि हामीहरूले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, कुन कुन कुरा फलो गर्नुपर्ने हुन्छ, कहाँ कहाँ हामीहरूले आफ्नो दिमाग लगाउनु पर्ने हुन्छ हैन, त्यो सब कुरालाई पहिला के गर्नुपर्ने हुन्छ हामीले बुझ्नुपर्ने हुन्छ। फर्स्ट अफ अल के छ, रिड the outline, यो कुरा हेर्नुहोस्, read the outline to understand and what is about it. Outline जुन हुन्छ त्यो आउटलाइनलाई एकदम डिपली तरिकाले ध्यान दिएर गहिरिएर एकदम केयरफुल भएर के गर्नुपर्ने हुन्छ हामीहरूले पढ्नुपर्ने हुन्छ। किनभने हामी एउटा भन्छ नि एक्सटेन्सिभ रिडिङ र एक्सटेन्टिभ रिडिङ हैन, त्यो हुन्छ। अब माथि माथि हामी सिधै पढेर गइसक्यो भने त्यो फेरि हामीले समझ आउँदैन। जब त्यो समझमा आएन, त्यो स्टोरीको के लेखेछ, आउटलाइन के दिएको छ समझमा आएन भने फेरि हामी लेख्दा जाँदाखेरि के हुन्छ एकदम गाह्रो हुन्छ है। त्यो कुरालाई के गर्नु एकदम केयरफुली पढ्नु, ध्यान दिएर पढ्नुहोस् अनि त्यसलाई बुझ्ने कोसिस गर्नु कि यो के को बारेमा दिएको छ है, के को बारेमा यो छ, यो स्टोरी के को बारेमा भन्न चाहिरहेको छ, के के कुरा भन्न चाहिरहेको छ। त्यसपछि लेखेको छ you must have a clear cut idea of the plot of the story. जुन आउटलाइन दिएको हुन्छ त्यो आउटलाइन पढेर हामी त्यहाँबाट एउटा क्लियर कट आइडिया निकालिहाल्नु पर्ने हुन्छ।
के को बारेमा? त्यो स्टोरीको बारेमा, कि यो स्टोरी के को बारेमा छ है। त्यो स्टोरीको जब पुरै होल ब्याकग्राउन्ड हामीलाई थाहा हुँदैन तबसम्म हामी त्यसको एउटा निचोड र एउटा राम्रो स्टोरी हामी लेख्न सक्दैनौँ। त्यसपछि के लेखेको छ? Conversational method should be used. Conversational method है, कन्भर्सेसनल मेथड। कन्भर्सेसनल मेथड भनेको के? डायलग टाइपको युज गर्न सकिन्छ। जस्तै Ram said that he is good boy, comma inverted comma. त अब त्यसलाई पनि दुईजना व्यक्तिबीच पनि के गर्न सकिन्छ, त्यहाँ कन्भर्सेसन टाइपको गराएर पनि के गर्न सक्ने हो, स्टोरी लेख्न सकिन्छ। अर्को कुरा के लेखेको छ? Write the suitable title. Write the suitable title. स्टोरीमा हामीहरूलाई टाइटल के गर्नुपर्ने हुन्छ, जहिले पनि लेख्नुपर्ने हुन्छ। त्यो टाइटल आउँछ कहाँबाट? जुन हामी प्लट पढ्छौँ, आउटलाइन जुन दिएको हुन्छ त्यो आउटलाइन जब पढ्छौँ त्यसपछि त्यहाँबाट के हुने हो, त्यो टाइटल निस्कन्छ। अब टाइटल पनि कस्तो हुनु परेछ? It should be attractive and impressive. एकदम एट्र्याक्टिभ हुनु पर्यो र इम्प्रेसिभ हुनु पर्यो। टाइटल यस्तो हुनु पर्यो कि त्यो पढेपछि त्यो रिडर जो हुन्छ उसलाई थाहा लागोस् कि यो स्टोरी एकदम राम्रो होला, एकदम राम्रो लेखेको छ भने त्यस्तो खालको हुनु पर्यो। अर्को कुरा के हुन्छ? Change all present tense given in the outline into corresponding past tense भनेको छ। करस्पोन्डिङ पास्ट टेन्स भनेको के हो? आउटलाइनहरू जुन हुन्छ त्यो सबै आउटलाइन कुनै न कुनै प्रेजेन्ट टेन्समा आउँछ। जस्तै सिम्पल प्रेजेन्ट टेन्समा आउँछ, प्रेजेन्ट कन्टिन्युअस टेन्समा आउँछ, प्रेजेन्ट पर्फेक्ट टेन्समा आउँछ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा आउँछ। त त्यस सबैले के गर्नुपर्ने हुन्छ, त्यसको करस्पोन्डिङ पास्ट भनेको सिम्पल प्रेजेन्ट टेन्स छ भने सिम्पल पास्टमा चेन्ज गर्नु, प्रेजेन्ट कन्टिन्युअस छ भने पास्ट कन्टिन्युअसमा चेन्ज गर्नु, प्रेजेन्ट पर्फेक्ट छ भने पास्ट पर्फेक्टमा चेन्ज गर्नु, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस छ भने पास्ट पर्फेक्ट कन्टिन्युअसमा चेन्ज गर्नुपर्ने हुन्छ। हामीले त्यसको करस्पोन्डिङ पास्ट टेन्स भनेको त्यो हो। यो डाइरेक्ट रिपोर्टेड स्पिच पढ्दाखेरि पनि पढ्नुभयो होला तपाईँहरू, रिपोर्टेड स्पिच यसमा चेन्ज अफ टेन्स पढेको होला। Change of tense जुन छ त्यही कुरा सिकाउँछ है। There corresponding past tense भन्छ, त करस्पोन्डिङ पास्ट टेन्स भनेको त्यही हो, चेन्ज अफ टेन्समा पढेको होला रिपोर्टेड स्पिचमा। अब अर्को के दिएको छ? Try to use simple sentences first. सुरु सुरुमा हामीले के गर्नुपर्ने हुन्छ, सिम्पल सेन्टेन्सहरू, साधारण किसिमको सेन्टेन्सहरू के गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ। Then try to use compound sentence. Compound sentence भने सिम्पल भन्दा अलि गाह्रो हुँदै जानुपर्ने हुन्छ। लास्टमा के गर्नुपर्ने हुन्छ, कम्प्लेक्स सेन्टेन्स युज गरेर अन्त गरिदिनु पर्ने हुन्छ। कम्प्लेक्स सेन्टेन्स भनेको सिम्पल सेन्टेन्स भनेको र कम्पाउन्ड सेन्टेन्स भनेको त थाहा होला। सिम्पल सेन्टेन्स भनेको त्यसमा के हुन्छ, केही कन्जक्सनहरू हुँदैन, कुनै फ्रेजेसहरू हुँदैन, त्यसले के भन्छ, सिम्पल सेन्टेन्स भन्छ। अब कम्पाउन्ड सेन्टेन्स भनेको एन्डले अथवा बटले या त जुन कन्जक्सनहरू जुन छ त्यो कन्जक्सनहरूले के गरेर दुईटा सेन्टेन्सलाई जोडेर के गरेको हुन्छ, लेखेको हुन्छ। अब त्यसपछि कम्प्लेक्स सेन्टेन्स भनेको फ्रेजेसहरू हुन्छ त्यहाँ है, फ्रेजेसहरू लेखेको हुन्छ, त्यस्तो खालको सेन्टेन्सहरू के गरेको हुन्छ त्यहाँ लेखेको हुन्छ। त लास्टमा हामीले के गर्नु, कम्प्लेक्स सेन्टेन्सबाट इन्डिङ गर्नुपर्ने हुन्छ। अर्को लेख्छ, you must write a moral in the end of the story if it is asked. Moral अब के भयो, अप्सनल भयो है। मोरल जुन छ मोरल के भइहाल्यो, अप्सनल भइहाल्यो। स्टोरीमा यदि मोरल लेख्नको लागि सोधेको छ, write a suitable moral, then हामीहरूले के गर्नुपर्ने हुन्छ, मोरल लेख्नुपर्ने हुन्छ। यदि मोरल लेख्नको लागि सोधे छैन त लेख्नु पर्दैन, छोडिदिनुहोस्। तर हाम्रो इक्जामको प्याटर्नले सोधोस् या नसोधोस् मोरल, ठिक छ, तपाईँहरू त्यो लेखेर आउनुहोस्। तपाईँ के गर्नुपर्ने हुन्छ, त्यसलाई मोरल लेखेर नै आउनुहोस्। तर यो कमन तरिकाले यदि क्लास वर्कमा हामीहरू केही गइरहेछौँ, क्लासमा केही क्वेसनहरू सोल्भ गरिरहेछौँ, त्यस बेला मोरल यदि सोधेको छैन त्यहाँ त सरसँग सोधेर मात्र त्यो भन्नुहुन्छ यस लेख्नुहोस् त लेख्ने, भन्नुहुन्छ नलेख्नु भने नलेख्नु। मोरल भनेको त्यो स्टोरीबाट के उद्देश्य, मतलब शिक्षा के पायो हामीहरू होइन, के शिक्षा पायो हामीहरू, त्यसबाट के नलेज पायो, त्यो हो मोरल। त्यसबाट के सिक्न पायो त्यो स्टोरी पढेर, त्यो मोरल लेख्नुपर्ने हुन्छ। अर्को लेख्छ, you must not decrease or leave any given main idea but you can omit some extra words like articles, determiners. हामीहरूले त्यो आउटलाइन जुन दिएको हुन्छ त्यो आउटलाइनको मेन आइडिया कुनै पनि छोड्नु पर्दैन। तर के गर्नुपर्ने हुन्छ, हामीले कहिलेकाहीँ आर्टिकल्सहरू, डिटरमाइनर्सहरू जुन unnecessary a and the but यो सबै दिएको हुन्छ नि, here there, त त्यो सबलाई के गर्नुपर्ने हुन्छ, छोडिदिँदा पनि हुन्छ। द दिएको हुन्छ, इन दिएको हुन्छ, अन दिएको हुन्छ, त्यो सब हटाउँदा हुन्छ। अर्को कुरा के लेखेको छ, remember that completing or developing a story is not a simply filling in the blanks. Filling in the blanks कहिलेकाहीँ के हुन्छ अथवा धेरै स्टुडेन्ट्सले के गर्छ, आउटलाइन जुन दिएको हुन्छ त्यो आउटलाइनलाई पढिहाल्छ, अब पढेपछि उसलाई केही समझ आउँदैन, समझमा आएन त के गर्छ, ए एन्ड the के गरिदिन्छ, कुनै ठाउँमा ए लेखिदिन्छ, कुनै ठाउँमा एन लेखिदिन्छ, कुनै ठाउँमा द लेखिदिन्छ, कुनै ठाउँमा बट लेखिदिन्छ, कुनै ठाउँमा इट लेखिदिन्छ, कुनै ठाउँमा गो लेखिदिन्छ। त यो फिल इन the blanks भनेको एकदम टोटली रङ प्रोसेस हो, त्यसमा कुनै पनि मार्क पाउँदैन तपाईँले। यो कुरा याद गरेर बस्नुहोला। Fill in the blanks story writing सोध्यो भने फिल इन the blanks त गर्दै नगर्नु। यो यदि तपाईँ गरेर आउनुभयो तपाईँ बुझ्नुहोस् कि त्यसमा तपाईँलाई 0 मार्क पाउँछ, लड्डु पाउँछ है। के पाउँछ? लड्डु, घरमा गएर बसेर खानु पर्यो। त यो कुरा ध्यानमा दिनु, फिल इन the blanks स्टोरीमा कहिले पनि गर्नु छैन। त्यो स्टोरी पुरै पढ्नुहोस्, आफ्नो हिसाबले त्यो स्टोरीलाई के गर्नु, लेख्नु। यो सबै नियम जुन म भने त्यो नियमलाई ध्यानमा राखेर के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। यदि फिल इन the blanks तपाईँ गरेर आउनु भइरहेछ भने त्यो उहाँ 0 मार्क पाउँछ, त्यो 0 मार्कभन्दा 1 मार्क पनि यताउति पाउँदैन। अर्को लेखेको छ, by using additional words, phrases or clauses make the story natural and interesting. यदि हामीहरू फ्रेजेसहरू हैन, त्यस्तो खालको वर्डहरू के गरिरहेछौँ, एडिसनल वर्डहरू, फ्रेजहरू, क्लाउजहरू के गरिरहेछौँ, एड गरिरहेछौँ त्यसमा, त्यो स्टोरीमा, त त्यो झन् इन्ट्रेस्टिङ हुन्छ अथवा नेचुरल हुन्छ के, प्राकृतिक हेर्छ, एकदम राम्रो हेर्छ। त्यो यति कुरा के को बारेमा छ, हाम्रो स्टोरी राइटिङ गर्दाखेरि के गर्नु मजा हुन्छ, हामीहरूले यति कुरामा के गर्नुपर्ने हुन्छ, फोकस गर्नुपर्ने हुन्छ। तर यो कुरा एउटा नबुझ्नु, कहिले पनि टाइटल कहिले पनि नबिर्स्नु होला। टाइटल है, टाइटल जुन छ, टाइटल कहिले पनि नबिर्स्नु। जहिले पनि टाइटल लेख्दा, अब यो स्टोरी लेख्दाखेरि एउटा अझै फर्मेट हुन्छ, एउटा सिङ्गल पेज मात्र लिएर लेख्नुहोस् तपाईँ है, एउटा सिङ्गल पेज लिनुहोस्। टाइटल के छ त्यो टाइटल ठ्याक्क यो पेज जुन छ, यो पेज जुन बनाएको छु म, यो पेज, त्यो पेजको ठ्याक्कै मिडल साइडमा हुनु पर्यो, मिडलमा हुनु पर्यो कि टाइटल त्यो, नत्र बढी यता हुनु पर्यो न बढी यता हुनु पर्यो। मिडलमा के गर्नु पर्यो, यस्तो खालको स्टार्टिङ गर्नु लेख्ने ताकि यो मिडलमा सकिहालोस् है। दुइटैतिर के हुनु, एउटा ठिक्क ठाउँ के हुन्छ छोड्नु पर्ने हुन्छ, अनि छोडेपछि त्यो एट्र्याक्टिभ हुन्छ। त्यसपछि लास्टमा के गर्नु, मोरल लेख्न नबिर्स्नु। लास्टमा के गर्नु, मोरल लेख्न नबिर्स्नु होला है, मोरल लेखेर आउनुहोस्। अब मोरल कहाँबाट लेखिन्छ सर, मोरल कसरी लेख्ने त मोरल तपाईँहरूको बुकमा धेरै दिएको छ, त्यो मोरलहरू के गर्नुपर्ने हुन्छ, अलिकति हेरिहेरेर जानुपर्ने हुन्छ। जस्तै tit for tat, cut your coat according to your clothes, morning shows the day हैन, यस्तो खालको मोरलहरू के गर्नुपर्ने हुन्छ, never tell a lie, don't be a liar, यस्तो खालको मोरलहरू के गर्नुपर्ने हुन्छ हामीहरूले याद गरेर जानुपर्ने हुन्छ। हास्ट मेक्स वेस्ट, यस्तो खालको याद गर्नु। धेरै फ्रेजेसहरू छ, मोरलहरू छ, जुन मोरलहरू के गर्नु याद गर्नुहोस् तपाईँहरू र त्यो मोरल लेखेर आउनुहोस्। अब यो के गर्नु, यो टोटल यो यतिबाट जब हामी हुन्छ नि, यो के हो, यतिमा हामीहरूले के गर्नुपर्ने हुन्छ, स्टोरीलाई लेख्नुपर्ने हुन्छ। त्यो पनि कुन टेन्समा, म्याक्सिमम पास्ट टेन्स युज गर्नु, पास्ट टेन्स। अथवा अब पास्ट टेन्स युज नगरेर कमा र इन्भर्टेड कमाको प्रयोग गरिरहेछौँ हामीहरू डाइरेक्ट नरेसनको। त डाइरेक्ट नरेसनको जब प्रयोग गरिरहेछौँ त त्यो पनि लेख्न सकिन्छ कन्भर्सेसनल तरिकाले। त यो जब युज गर्छौँ त यसलाई हामी जब कन्भर्ट गर्छौँ नि इन्डाइरेक्ट स्पिचमा जब कन्भर्ट गर्छौँ हामीहरू त त्यो केमा भएर परिवर्तन भएर जान्छ, के परिवर्तन भएर जान्छ, त्यसको पास्टमा परिवर्तन भएर जान्छ। त्यस्तो तरिकाले पनि के गर्न सकिन्छ, लेख्न सकिन्छ। त तपाईँ कमा र इन्भर्टेड कमा प्रयोग गरेर मतलब इन्डाइरेक्ट नरेसनमा कति, सरी डाइरेक्ट नरेसनमा तपाईँ कति लेख्नुहुन्छ त्यति त भ्याउँदैन। त्यही भएर के गर्नुपर्ने हुन्छ हामीले त्यो एटलिस्ट त्यसलाई के गर्नुपर्ने हुन्छ, पास्टमा जानुपर्ने हुन्छ।